कोभिड-19 को अहिलेको विषम परिस्थितिमा हाम्रो 13 नम्बर वडाले महानगर अन्तर्गत 13 नम्बर 13 14 को आज हामीले किट टेस्ट गरेका छौँ। यी जति पनि हिजो त्यसै गरी हामीले भित्री सरकार सबै वडाहरूमा वडाहरू अन्तर्गत भूषणपुरमा गरेका थिए। त्यसै गरेर यो कामलाई हामी नियमित रूपमा काठमाडौँका महानगरपालिका अन्तर्गत सबै वडाहरूमा व्यवस्थित रूपमा नियमित रूपमा भइरहेका छन् र यो अहिले काठमाडौँका जति पनि टेस्ट गरेका छन् ती सबै नेगेटिभ आएको हामीले रिजल्ट पाइरहेका छौँ। यसै रूपमा काठमाडौँ व्यापी रूपमा हामीले महानगर व्यापी रूपमा यो टेस्ट परीक्षण गरेर काठमाडौँको स्थिति के छ भनेर हामी हेर्न खोजेका छौँ। त्यस लगत्तै हामीले एउटा ढङ्गबाट काठमाडौँलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामी निचोड पुग्न सकिन्छ जस्तो लाग्छ। त्यस कारण कोरोना भाइरसमा सबै मान्छेहरू आफ्नो ठाउँमा लकडाउनमा नियम पालना गरौँ र लकडाउन अनुसार हामी बसौँ र आफू पनि स्वस्थ हौँ, अरूलाई पनि स्वस्थ हुनु भन्ने अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
अहिले हामीले यो टेस्ट गरेको चाहिँ विदेशबाट आउनुभएको जुन चैत 1 गते आउनुभएकोलाई आज हामीले यहाँ टेस्ट गऱ्यौँ। आज हाम्रो यहाँ बाहिर विदेशबाट आउनेको 55 जनाको टेस्ट भयो। र उहाँको घर परिवारलाई पनि हामीले गराएको छौँ। सबैको एकदमै राम्रो रहेछ, नेगेटिभ रिपोर्ट आयो। त्यही नै हो। आज हामीले यहाँ सुरु गऱ्यौँ। अझै पनि बाहिरबाट आएको 1 गतेभन्दा पहिले आएकोलाई हामीले नगराउँदा हुने भयो। अब आजको जुन यो पोजिसन अब नेगेटिभ आइदिएको भएको हुनाले अब हामीले अरूलाई नगराउने भएको छौँ। 3वटा वडा, यो 14, 13 र 12। यो 14 नम्बर भनेपछि हाम्रो एकदम ठुलो वडा मध्ये पर्छ। पश्चिमतिर हाम्रो चन्द्रगिरी र नागार्जुनको बोर्डर खड्का गाउँको पिपलको रुख, अनि पूर्वतिर कालीमाटी पुलिस चौकी, महानगरीय प्रहरी हाम्रो पुलिस चौकी, र उत्तरतिर मकालु पेट्रोल पम्पको त्यो खोला, र दक्षिणतिर टियु गेट। लकडाउनको बारेमा त हामी जनप्रतिनिधि पनि एकदमै लागेका छौँ यसमा। लकडाउनलाई सफल बनाउनको लागि स्थानीय जनप्रतिनिधि मात्रै नभएर एउटा मैले 14 नम्बर वडा कस्तो वडा पनि पऱ्यो भन्नुहुन्छ भने ठुल्ठुलो खाद्यान्नको होलसेल पसल पनि 14मा पऱ्यो, फलफुलको ठुल्ठुलो पसलै फलफुल त अब 14मा पर्छ कुलेश्वर, अनि कालीमाटी चाहिँ 13मा पर्छ, तरकारी पसल कालीमाटीको होलसेल तरकारी पसल 13मा पर्छ, फेरि बल्खुको होलसेल पसल 14मा पर्छ तरकारीको। यी यसमा अलिकति लकडाउनको मर्म जनताले बुझेनन्। हेर्नु, किन्न जाने भनेपछि बिहानदेखि मान्छेको भिड, यो भिडलाई हामीले न्यूनीकरण गर्नलाई तरकारी पसलहरू हामीले 11 ठाउँमा विभाजन गराइयो। यो लकडाउनलाई सफल पार्नको लागि महानगरपालिकाले, महानगरपालिकाको म कार्यपालिकाको सदस्यको हिसाबले पनि म कुरा गरेको हो। र यसलाई धेरै लकडाउन अवरोध भयो, लकडाउन यस्तो भयो कि फलफुल र तरकारी पसलमा झन् मान्छेको भिड, र यसलाई अहिले हामीले 11 ठाउँमा खालि तरकारी पसल राखेको छ होलसेल। त्यसले गर्दा अहिले दुइटै तरकारी पसलमा एकदम लकडाउन भएको छ। एकदम सीमित मान्छे जाने, होलसेलरलाई मात्रै दिने, बिहान 4 बजेबाट अनि ती बन्द गर्ने त्यस्तो काम भएको छ। अनि फलफुल पसल पनि हाम्रोमा पर्यो र यो होलसेल फलफुल पसललाई हामीले के गर्यौँ भने इन्डियाबाट आउने गाडीलाई हामीले रोक्यौँ। इन्डियाबाट सबै फलफुल आइदिने, अनि इन्डियन गाडी आउने बित्तिकै इन्डियामा अहिले अब अलिकति फैलिएकै छ, यसले गर्दा हामीलाई रोक्न जरुरी छ भनेर हामी त्यहाँ फलफुलका अध्यक्षज्यूहरू, तरकारीका अध्यक्षज्यू अनि काठमाडौँको सिडिओ साहेब अनि म त्यही 14 नम्बरको वडा अध्यक्षको नाताले म पनि बसेँ। परिसरको एसएसपी साहेबको कार्यकक्षमा बसेर व्यापारीहरूले फलफुल नमगाइदिनुहोस्, नमगाइदिएपछि त त्यसै आउने कुरो हुँदैन। फेरि इन्डियाको बोर्डरलाई हामीले अध्यक्षले अथवा मेयरले मात्रै त्यो बन्द गर भनेर पनि हुँदैन भाइ। यो भनेको नेपाल सरकारले निर्णय नै गर्न पर्ने। नेपाल सरकारले निर्णय गर्दा फेरि खाद्यान्न वस्तु आउन नपाउँदाखेरि फेरि खाद्यान्नको सङ्कट हुन्छ कि भन्ने पनि भयो नि। त्यसले गर्दा अब हामीले एउटा कस्तो खालको योजना बनायौँ भने जब व्यापारीहरूले नै नमगाइदिएपछि त कसैको के दोष लागेन भनेर एउटा हामीले राम्रै मिटिङ बसेर व्यापारीहरूलाई हामीले कन्भिन्स गऱ्यौँ। वडा अध्यक्षहरूले कन्भिन्स गरेपछि व्यापारीले ठिक छ भनिदिनु भयो र अहिले इन्डियन गाडी हाम्रो वडामा अहिले आएको छैन। हाम्रो गाडी नेपालकै फलफुलहरू आउँछ, नेपालको तरकारी आउँछ। इन्डियन तरकारी इन्डियन गाडीलाई हामीले एकदम राम्रो ढङ्गबाट व्यवसायले नल्याइदिनुहोस् भनेपछि त्यताका गाडी अहिले रोकिएको छ। अहिले 4 दिन जति भयो यति राम्रो भएको छ अहिले लकडाउन। अलि पहिले चाहिँ अलिकति भद्रगोल पनि भयो। बेलुका 5 बजेपछि सर्र मान्छे बाहिर निस्किने। यो हिजो थियो नि जनआन्दोलन 2 मा कर्फ्यू लाए जस्तो के, दिनभरि कर्फ्यू भन्यो अनि बेलुकी पख भएपछि कर्फ्यू छुट्छ अनि मान्छे सर्र निस्किने 1 घन्टा, त्यही बुझे के जनताले। जनताको चेतना वृद्धि नै भएन हाम्रोमा। र हामीले के गरौँ भने यो लकडाउनलाई प्रभावकारी बनाउनलाई माइकिङ गऱ्यौँ। आज पनि माइकिङ गराएको हामीले 3वटै वडामा। मैले महानगरपालिकाको वातावरणसँग भनेर तपाईँहरू आज पनि माइकिङ गरिदिनुहोस्। 14 नम्बर वडाको राहत वितरणमा हामीले अहिलेसम्म हिजोको दिनसम्म हामीले 5001 जनालाई राहत वितरण गऱ्यौँ। अझै पनि हाम्रोमा छन्, किन हाम्रो ठुलो वडा, हाम्रो अलिकति बोर्डर पनि पर्यो, हाम्रो थानकोटबाट पस्ने बित्तिकै कलङ्की पर्यो हेर्नु, हाम्रो माथिपट्टिको ट्याङ्ला फाँटको डाँडो सबै किर्तिपुरतिर पर्छ, त्यही पनि कलङ्की 14 वडाको अफिस भनेको चोकनेर छ। अनि मान्छेलाई कहाँ जाने त, राहत कहाँ बाँडिया छन् त भन्दा 14मा बाँडिया छन् भनेर चारैतिरका बोर्डरका पनि हाम्रोमा आइदिनु भयो। अब मान्छे बोर्डरको भनेर हामीले फर्काउन पनि मिलेन। किन मिलेन भने भोको पेटलाई त हाम्रो दिने कर्तव्य हो नि, चाहे त्यो मेचीको होस्, महाकालीको होस्, इन्डियन होस्, नेपाली होस्, विदेशी होस्, भोकालाई त हामीले खुवाउनु पर्छ। त्यसैले गर्दा हामीले एउटा यो राहत व्यवस्थापन कमिटी भनेर 31 जनाको बनाएको छ। त्यो मेरै संयोजकत्वमा 31 जनाको टोल टोलका बुद्धिजीवी, स्वयंसेविका अनि ज्येष्ठ नागरिकहरू, युवाहरू, महिलाहरू र सबै मिलाएर, सबै सर्वदलीय, सबै विभिन्न पार्टीका मिलाएर हामीले कमिटी गठन गऱ्यौँ। ती कमिटीलाई 11वटा क्लस्टर गराइयो। 11वटा क्लस्टरमा उहाँहरू जाने, कुन क्लस्टरमा त्यो बस्छ उसैले उसलाई सम्पर्क गर्न पर्ने भनेर त्यो 11वटा क्लस्टर बनाएर ठाउँ ठाउँमा हाम्रो गोदामबाट त्यहाँ सामान जान्छ। अनि उहाँहरूले हेर्ने, उहाँहरूले पहिचान गरेर दिँदाखेरि हाम्रो अलिकति प्रभावकारी भयो र हामीले त्यसरी वितरण पनि गऱ्यौँ। र हाम्रो महानगरपालिकाको मापदण्डमा के छ भन्नुहुन्छ भने नागरिकता पनि चाहिन्छ, घरबेटीको सिफारिस पनि चाहिन्छ भनेर हाम्रो छ। तर त्यसरी दिँदाखेरि हामीलाई सम्भव भएन। कसैको नागरिकता छैन, ऊ लेबर छ, खान पाएको छैन, अनि त्यसलाई अब नागरिकताले भनेर त भएन। अब कहिलेकाहीँ नागरिकता त हुन्छ, घरमा छुटेको हुन्छ, अहिले त जान पनि मिलेन, हामीले त्यस्तालाई पनि दिएका छौँ। र घरबेटीले सिफारिस नदिने पनि धेरै पाइयो। हामीले घरबेटीको सिफारिस ल्याऊ भनेर पठायौँ, सिफारिस घरबेटीले दिएन। नदिएपछि के गर्ने, भोकै बच्चा च्यापेका छन्, त्यस दिएन भनेर हामीले राहत नदिएर त भएन, हामीले त्यस्तालाई पनि हामीले राहत दियौँ। र अब भोलिदेखि फेरि हाम्रो राहत दिने कार्यक्रम सुरु हुन्छ। अब माथिबाट महानगरपालिकाबाट आज आउँछ बजेट, अनि हामी फेरि भोलिदेखि भोका नाङ्गा, अब खान नपाउने लेबर, अब आजभन्दा महिना दिन पहिले दिएको सिद्धि पनि सको, अब बाहिर जान घरमा जान उहाँहरूलाई सम्भव छैन, अब त्यस्तालाई त हामीले राहत बन्द गरेर बसेर पनि भएन नि। अब हामी त खट्ने हो, यो जनप्रतिनिधि भनेको परेकै बेलामा हामी खट्ने हो भाइ, हामी पनि लकडाउनमा बस्न पर्ने हो, तर हामी हरेक दिन सयौँ मान्छेको अगाडि हामी फेस गर्न परेको छ। म आज पनि यहाँ मैले जचाइनँ, किन आत्मबल हुनुपर्छ, फेरि परे जचाम्ला। आज पनि यहाँ विदेशीलाई ल्याएको किट सिद्धिन सक्छ, हामी यहाँ स्वदेशमै छौँ, हामीले पछि गरौँला भनेर मैले सबै वडालाई पनि भने, त्यसै गरियो। र अहिले राहतको काम फेरि भोलिदेखि हाम्रो फेरि तिनै टोल टोलका जुन हाम्रा समिति छन् तिनीहरूलाई सक्रिय बनाउने, पहिले पाएका नदोहोरिउन्, पाउँदै नपाएकालाई दिने, फेरि पनि अब लकडाउन बढ्दै गयो भने पहिले पाएकालाई पनि हामीले दिनुपर्छ, अलिकतिले त कति पुग्छ र उहाँहरूलाई भनेर एउटा योजनाबद्ध तरिकाले फेरि हामी भोलिदेखि राहतको काम गर्न लागिराखेका छौँ।
यो महामारीको विषयलाई लिएर अहिले राहत प्याकेजको विषयमा चाहिँ हामीले एउटा मापदण्ड तय गरेका थियौँ र हामी त्यो मापदण्ड तय गर्दाको बखतमा एउटा विपदको एउटा समिति बनायौँ। त्यो समितिमा विभिन्न टोल सुधार समिति र स्थानीय चाहिँ क्लब र राजनीतिक दलका प्रतिनिधिहरू बसेर हामीले एउटा मापदण्ड तय गऱ्यौँ, जहाँ कि जो ज्यालादारी, भरिया र दिलदुखी कोही घरै भए पनि उहाँको अवस्था नाजुक छ भने त्यो पनि दुईजनाको सिफारिसमा दिने भन्ने एउटा मापदण्ड तय गऱ्यौँ। त्यसमा रह्यो अनि भरिया र त्यो ज्यामी कसरी पत्ता लगाउने भन्ने विषयमा घरबेटीले चाहिँ त्यसलाई सिफारिस गर्ने र त्यहाँ छिमेकीले त्यसलाई फेरि साक्षीको रूपमा व्यवस्थापन गर्ने गरी हामीले एउटा फर्म वितरण गर्ने काम गऱ्यौँ। त्यही अनुरूप सबै टोल टोलमा हाम्रै प्रतिनिधि साथीहरू बस्नुभयो र त्यसरी मापदण्ड तय गरेर हामीले लगभग 1200 जति घर परिवारलाई हामीले राहत वितरण कार्यक्रम सम्पन्न गऱ्यौँ। छुटपुट कुनै केही त्यस्तो आवाज खासै उठे जस्तो लाग्दैन। त्यो अनुसारले हामीले मापदण्ड हामीले जाने बुझेसम्म राम्रोसँग गऱ्यौँ भन्ने हामीलाई लागेको छ। छुटपुट केही भए अब अहिलेसम्म त्यस्तो भेटिया त छैन, तैपनि भित्र गुमरामा पर्या नै हुनसक्छ। त्यसलाई पनि हामी बिस्तारै भविष्यमा फलो गर्नेछौँ। र रह्यो कुरा यो अहिले यो ब्लड टेस्टको विषयमा चाहिँ यसमा पनि हाम्रो एउटा समिति तय गरेका थियौँ। यसमा चाहिँ हाम्रो निरु महर्जन भन्ने एकजना महिला साथी हुनुहुन्छ, उहाँले मार्फत हाम्रो विभिन्न टोल सुधार समिति मार्फत विदेशमा बस्ने व्यक्तिहरू यहाँ घर फर्किएपछि कुन कुन ठाउँमा, कुन कुन टोलमा, कुन कुन एरियामा कसरी बस्नु भएको छ भन्ने खालको बुझबुझारत गरेर उहाँहरूलाई सम्पर्कमा ल्याएर आजभन्दा अघि पनि ब्लड टेस्ट गराउने काम र सुरक्षा निकायसहित लाएर त्यो कुरा पनि पुरा गरेका थियौँ। आज महानगरपालिका अन्तर्गत कालीमाटी ब्याङ्क्वेटमा, 13 वडा अन्तर्गत कालीमाटी ब्याङ्क्वेटमा यो ब्लड टेस्ट गर्ने कार्यक्रम भइरहेछ। जसमध्ये अहिले 13 वडाको चाहिँ हालसम्म बुझेअनुसार 47 जना भयो भन्ने बुझ्छु। अरू अन्य वडाबाट कति आएका छन्। र अब राहत वितरणको विषयमा चाहिँ मैले फेरि प्रसङ्ग जोडेँ, त्यो चाहिँ फेरि यो थप हुने भयो भने यो चाहिँ राज्यले अथवा महानगरले कसले हो हामीलाई अब सहयोग गरेको खण्डमा हामी फेरि पुनः राहत बाँड्नमा तत्परताका साथ यो विपद व्यवस्थापन समिति तयार हुनेछ भन्ने विश्वास राखेको छु।